जनतालाई रुवाएर होइन, जनताको आँसु।
हो। होइन, सहकारी पीडित सडकमा रोइरहँदाखेरि, आफ्नो आवाज उठाइरहँदाखेरि, आफ्नो समस्या सरकारलाई हल गरिदिनको लागि आग्रह गरिरहँदाखेरि रवि लामिछानेलाई फ्याट्ट रिहा गरियो होइन।
हो, त्यो हो, त्यो चाहिँ के हो भने त्यो चाहिँ
यसको पछाडिको कारण के छ? रवि लामिछानेलाई यो अवस्थामा फेरि चुनाव पनि आउँदैछ फागुन 21 गते होइन, चुनावको मुखमा र सहकारी पीडितको कुरालाई नसुनी नबुझी यसरी फ्याट्ट रवि लामिछानेलाई निकाल्नुको पछाडिको कारण चाहिँ के छ भन्ने कुरा हो कि?
यो चाहिँ यस्तो छ। अब सडकमा रोइरहेको जनतालाई सरकारले होइन एक प्रकारले उनीहरूको पीडालाई सम्बोधन गर्नुको सट्टा होइन त्यो माथि उनीहरूले अझ नुनचुक छर्ने, चराउने काम गरिदिएको छ।
घिउ थप्ने काम गर्यो।
त्यसले त मैले अघि नै भने फेरि क्या, यो जरा नै एकदमै खतरा प्रकारले चाहिँ यो ब्राह्मणवादको जरा छ, जसले कुनै पनि नागरिकको पीडाहरू, वेदनाहरू होइन अनि उनीहरूको जुन क्रन्दनहरूलाई उसले सुन्दैन र उसले सम्बोधन गर्दैन होइन। त्यसले गर्दा म के भन्छु भने, हुन त अब के भन्नु, अब जति कुराहरू पनि त्यतिकै हो, कति पीडा छन् कति पीडा छन् त्यो भनेर साध्य पनि हुँदैन होइन। र म के भन्छु भने त्यो जनताको जुन पीडा छ, आँसु छ, त्यसलाई सम्बोधन नगर्नु भनेको यो चाहिँ ब्राह्मणहरूको, ब्राह्मणवादी व्यवस्थाको र ब्राह्मणवादी शासकहरूको र ब्राह्मणवादी कानुनको चाहिँ एउटा चरित्र यसरी उदाङ्गो भएको छ कि चाहे जोसुकै होस् जसुकै होस् रुइरहोस् उनीहरूलाई सरोकार छैन होइन। अर्को कुरो रवि लामिछानेलाई अब चुनावको बेला छोड्नु भनेको मतलब अब हुनसक्छ उनीहरूको तानाबाना बेग्लै प्रकारको हुनसक्छ, तर हामी के भन्छौँ भने जनतालाई रुवाएर होइन, जनताको आँसु चाहिँ लाई चाहिँ अब एउटा चाहिँ एउटा भनौँ न त्यसलाई चाहिँ मूल्यहीन बनाएर ठानेर भ्रष्टाचारीहरूलाई त्यसरी ब्राह्मणले चाहिँ एउटा विभिन्न बहानामा छोड्ने काम गर्दै जान्छ भने मलाई लाग्छ अब चुनाव लड्लान् होइन, रवि छाने जित्ला, चुनावकै माहौलले छोडेको होला।
हो।
तर पनि हामी के भन्छ, अन्तिम समय चाहिँ बडा विकरालको हुन्छ होइन, बडा चाहिँ कठिन हुन्छ, बडा चाहिँ यो चाहिँ एकदमै दर्दनाक हुन्छ।